यो जमिनबाट माथि गएको चाहिँ होइन कि, त्यो माथिबाट चाहिँ यहाँ आएको हो क्या। सो हेलो एभ्रीवान, नमस्ते, good morning and welcome back to my new vlog. आज हाम्रो Saturday ride team MTB squad the Stunners, यता रोजल छ, यता सम्राट छ है।
हेलो।
र आज हामी जाँदैछौँ साधुटार। सो आज साधुटारमा पनि एउटा त्यहाँ मन्दिर छ, त्यो मन्दिर हामी आज दर्शन गर्नु गइरहेछौँ। आज स्याटरडे मन्दिर हामी जाने हाम्रो सल्लाह छ। हाम्रो भाइले मजाले हेरिरहेछ, बढाल्दैछ है। कति राम्रो बानी बिहान बिहान बढाल्ने होइन, यहाँको विद्यार्थीहरू होला नि त। सो अब भनेको चाहिँ हामी साधुटार जान्छौँ अनि साधुटारबाट होक्सेमा हाम्रो ब्रेकफास्ट गर्ने प्लान छ।
लाग्दैन।
साथीहरू, यतिखेर हामी चाहिँ टक्क लाएर अर्जुनधारा मन्दिरमा आइपुगिसकेको छौँ। सो आज त्यही हो स्याटरडे राइड, हामी आज मन्दिर मन्दिर टच गर्दै हिँड्दैछौँ होइन। अब यतिखेर यहाँ अर्जुनधारा मन्दिरबाट चाहिँ हामी फेरि साधुटारतिर लाग्दैछौँ। सो त्यहाँको एउटा रुख छ होइन, एउटा अजीब किसिमको रुख छ, धेरै हाँगाहरू चाहिँ जमिनभित्र जरा जस्तै छ है। ल त्यहाँ गएर म त्यो रुख देखाएरै म भन्छु, अहिले मलाई यहाँनिर डिस्क्रिप्सन दिनु चाहिँ त्यति मजाले आएन। सो आज सम्राट, रोजल र म टिम एमटिबी स्क्वाडको टिम चाहिँ हामी तिनजना मात्रै हिँडिरहेछौँ। किन भन्दाखेरि अहिले फाइनल एक्जाम चल्नु आँटिरहेछ, एउटा पढाइको पनि प्रेसर होला केटाकेटीलाई, र अर्को कुरा भनेको सबैको साइकल बिग्रेको रहेछ। अनि फेरि एउटै कुरा सबैको ह्याङ्गरै भाँचिरहेको रहेछ क्या। दिपिन हिजो आज कहाँ हरायो?
ए दिपिनको साइकल बिग्रेको छ अरे होइन।
छ अरे है। सो प्रायः सबैको साइकल बिग्रेको छ अनि सबभन्दा खतरा चाहिँ सम्राटको साइकल बिग्रेको होला। सो साथीहरू, आज देख्न सक्नुहुन्छ यहाँ झापाको मौसम एकदमै क्लियर छ है। केही तुवालो लागेको धुम्म सुम्म केही देख्न सकिँदैन, डाँडा काँडा एकदम क्लियर छ। साइकल कुदाइराखेकोले गर्दाखेरि जुम गर्न चाहिँ सकिनँ, तर मौसम चाहिँ एकदम सुन्दर चिसो शीतल छ। किन भन्दाखेरि हिजो सातो पुत्लो उठ्ने गरी हावा हुन्डरी गडाङ गुडुङ आएको थियो होइन। दिनभरि फेसबुकैभरि हावा हुरी आउँछ भनेर आइरहेको थियो, बेलुका साँच्चै नै आयो। लगभग 9 बजेतिर झ्याप्पै लाइन पनि गयो। सो हिजो गडाङ गुडुङ हावाहुरी आएकोले गर्दा आज बिहानको मौसम भन्ने चाहिँ एकदम खुल्ला छ। So as you can see डाँडा काँडा कति क्लियर छ है। ओके, विली गर्दै अगाडि सम्राट बढिसकेको छ। ए पछाडि रोजल पनि आउँदो रहेछ। ल team MTB squad the Stunner भनेपछि यतिको त हुनै पर्यो नि। ल हल्का विली गर्दै जाउँ न त। अब स्टर्नर ग्रुप भनेपछि त हल्का त विली त जानै पर्यो नि। आज दुवैजनाको डिफ्रेन्ट डिफ्रेन्ट साइकल भएकोले गर्दाखेरि विली गर्नु पनि अलिकति गाह्रै भएको होला कि होइन, थाहा भएन।
त्यहाँ माथि हेर्न,
कस्तो क्लियर छ आजको वेदर।
गाडी चलेको नि देखिन्छ।
सो आज हामी स्याटरडे राइडमा छौँ। सो हिँड्दै जाँदा बाटोमा राम्रो मन्दिर देखेँ, यहाँ आनन्द शान्त ठाउँ है। यहाँ यसो छिरेर एकछिन रेस्ट गर्नु मन लाग्यो। हामी यहाँनिर 2 मिनट्स ब्रेक लिइरहेको छौँ होइन। अब यहाँको वातावरण कस्तो आनन्द छ क्या, चट्टसँगले यहाँनिर मन्दिरमा एकछिन बस्नु मन लाग्यो। ल एउटा सम्राटको स्टन्ट हेरिहालौँ न त, बानी छैन। आज हामी सबैजनाले छुट्टै छुट्टै साइकल कुदाइरहेछौँ क्या आज।
लु लु हेर्न, म स्टन्ट हानिदिन्छु।
ल ल सबैजनाले छुट्टै छुट्टै साइकल कुदाएर अलिकति अनकम्फर्टेबल फिल चाहिँ सबैलाई नै भइरहेको जस्तो मलाई लागिरहेछ। आज साइकल छोडेर मान्छे आफै जिम्नास्टिक गर्दैछ यहाँनिर।
सो फाइनली हामी साधुटार आइपुगिसकेको छौँ र अघि मैले भनेको मन्दिरतर्फ अगाडि बढ्दैछौँ हामी। र होक्सेमा चाहिँ म्याक्स दाजु आइसक्नु भएको छ। सो मेरोमा फोन आएको रहेछ, तर कल डाइभर्ट भएर चाहिँ रोजलले भन्दै थियो मलाई भर्खर, उसले उठाएको रहेछ। ल अगाडि देखिरहेको मन्दिर यही नै हो। यहाँभित्र एउटा मजाको रुख छ क्या, अनि त्यो रुख हेर्नु फेरि आज मलाई मन लाग्यो के कस्तो खालको रुख छ, म हजुरहरूलाई देखाउन आँटिरहेको छु है त। Stay tune. आज एकदम थाकेको फिल भइरहेछ साथीहरू। अगाडि दुई तिनजना केटाहरू देखिरहेको छु साइकल कुदाउने है, यतैतिरको केटाकेटी होला। यसो आए चाहिँ सब्सक्राइबर बनाउनु हुन्थ्यो। सो हामी मन्दिरभित्र पनि छिरिसकेको छौँ। सो अगाडि साइकल नलग्दौँ, साइकललाई चाहिँ म यहीँ हालिदिन्छु है। ल सुषमाको साइकलमा स्ट्यान्ड भएर चाहिँ सजिलो छ। ल साथीहरू, रुख भनेको यही हो होइन। अनि यहाँनिर चाहिँ कस्तो खालको छ भन्दाखेरि तपाईँको रुखबाट जरा निक्लिएर चाहिँ यसरी जमिनभित्र छिरेको छ क्या, यहाँ जमिनभित्र सट्ट। अब यसलाई चाहिँ सुरुमा पाइपले सपोर्ट गरेको हुन्छ क्या, पाइप मतलब बाँसहरू होइन, पाइपहरू जेले भए पनि सपोर्ट गरेको हुन्छ। So as you can see here, यो बाँस अहिलेसम्म झिकेकै हेर्नुहोस् होइन, यो बाँस जस्ताको तस्तै यहीँ छ। ए यसरी माथिबाट रुखको जरा यसरी आएर जमिनमा छिर्ने के। अनि यो भनेको चाहिँ वरिपरि नै छ है, यस्तो वरिपरि सबै माथि रुखबाट निक्लेको हाँगाबाट यस्तो जरा बनेको के। अहिलेसम्म म कसैलाई पनि सोध्नु पाएको छैन यो के टाइपको हो, कसरी यस्तो हुन्छ भनेर। सो जतिखेर म यहाँ आउँछु यहाँ सुनसान नै हुन्छ क्या। यो श्री वेद विदाङ सांस्कृतिक पाठशाला, यो यहाँनिर कोही देख्दैन, यस्तो मान्छे देखे त सोध्नुहुन्थ्यो होइन। यसो हेर्नुहोस् त है, पहिला यसरी पाइप लगाएको हुन्छ, ओ त्यस्तो सानो जरा पाइपभित्र छिराएर या बाँधेर यहाँ जमिनभित्र पुग्छ। अनि पछि गएर चाहिँ त्यो जराहरू यत्रो ठुल्ठुलो हुँदो रहेछ नि, रुखै जस्तो हुने रहेछ। यो रुखको मेन जरा भनेको चाहिँ त्यहाँभित्र छ नि त। ल हेर्नु, यस्तो अचम्म किसिमको रुख छ क्या यो, अजीब किसिमको रुख। यहाँ सबै रुखको हाँगाहरूमा चाहिँ पूजा गरिरहेको देख्न सकिन्छ, ध्वजाहरू उडाएर यसरी जमिनभित्र। यो जमिनबाट माथि गएको चाहिँ होइन कि, त्यो माथिबाट चाहिँ यहाँ आएको हो क्या हाँगा। यो मेन हाँगाबाट चाहिँ अर्को हाँगा निक्लेर चाहिँ जमिनभित्र गाडिएको हो क्या। हामी चाहिँ यतिखेर भनेको ट्याक्कसँगले यहाँनिर साधुटारमा छौँ र अघि मैले देखेको भाइहरू साइकल लिएर आइपुगिसकेको छ है। यहाँ भाइहरूसँग एकछिन गफ गरेर हेर्नु। यो मन्दिरको नाम के हो थाहा छ? थाहा छैन? घर कहाँ हो तिम्रो?
हो।
नजिकै छ भने घर थाहा छैन। अनि यो रुखको नाम थाहा छ के हो?
थाहा छ, पिपल होला।
के भन त? पिपल हो, पिपल।
होइन, स्वामीको गोटो।
हँ, स्वामी
स्वामीको गोटो। स्वामी भनेको के हो भाइ?
हो, स्वामीको होला, पिपलको त्यस्तो हुँदैन नि त। स्वामी।
मेरो बुवाको मन्दिर हो।
तिम्रो घरको मन्दिर, बुवाको मन्दिर हो र भने?
मेरो बुवाको मन्दिर हो। सबैलाई सोध्नु।
यहाँ आउँदा यहाँ एकचोटि तिम्रो कपाल दामी लाग्यो, पछाडि फर्क त। ल साथीहरू, कपालै मैले छुइदिएँ यसरी। तिमी के थरी?
म खतिवडा।
खतिवडा पण्डित रहेछ नि त हाम्रो भाइ। तिमी यहीँ पढ्छौ?
अब 5देखि पढ्छ यहीँ पढ्नु।
अँ, तिमी यही स्कुलमा पढ्छौ?
होइन,
अनि कुन स्कुलमा पढ्छौ?
म चाहिँ
ए तिमी ब्रोपिकेलाई चिन्छौ?
को
ब्रोपिकेलाई चिन्दैनौ?
कुन क्लासको हो?
कुन क्लासको भन्दैछ? बिर्तामोडको छ नि एउटा एकजना राइडर, साइकल कुदाउने मान्छे, चिन्दैनौ?
म एमटिभी अनिस र राजकुमार थापा मगर।
ए
ए यो भाइ पनि त्यस्तै रहेछ।
एमटिभी अनिस र राजकुमार थापा मगर चाहिँ चिन्दैन। कसले चिन्छ ब्रोपिकेलाई? तिमी चिन्छौ? रियली? ल यो तिनजनामा एकजनाले चिन्दो रहेछ ब्रोपिकेलाई। को भन्नु त ब्रोपिके?
साइकल कुदाउनु मान्छे।
साइकल कुदाउने मान्छे।
यहाँ यो तिनजना को?
तिमीले देखेको छौ ब्रोपिकेलाई? तिमीले ब्रोपिकेको कुन भिडियो हेरेछौ?
साइकल कुदाएको।
साइकल कुदाएको, तर ब्रोपिकेलाई चाहिँ देखेको छैनौ।
आज भेटाइदिउँ ब्रोपिके, ब्रोपिके भेटाइदिउँ।
यो दाइ रहेछ दाइ।
एक्चुअली ब्रोपिके चाहिँ मै हो नि। सब्सक्राइब गरेको छौ? सब्सक्राइब गरेको छैन। जस उसले चाहिँ हल्का नाम सुनेको रहेछ ब्रोपिके भन्ने चाहिँ, तर आज म सब्सक्राइब गर्नु लाउँछु ल तिमीहरूलाई, आज मेरो सब्सक्राइबर बनाउँछु है त। ल तिमीहरू सबै भिडियोमा छौ ल, मैले भाइहरूलाई कार्ड दिएको छु यता पनि, अनि सब्सक्राइब गर्नु घरमा गएर ल।
हजुर कहाँ बस्नुहुन्छ?
ल अलराइट साथीहरू ल। सो हामीहरू यो मन्दिरमा आएर पनि अब हामी चाहिँ होक्सीमा जाँदैछौँ। मेक्स दाजु आइसक्नु भएको छ, धेरै नपर्खाउँ। ल जाने। यतिखेर चाहिँ हामी बिरिङ पुल आइपुगिसकेको छौँ साथीहरू है। अनि यहाँनिर चाहिँ अलिकति चेन्जेसहरू पनि देखियो। यहाँ साइडमा देख्न सक्नुहुन्छ दुई तिनवटा पसल यहाँ खोलिसकेको रहेछ। यहाँ यसो सानो होटल जस्तो, फ्रिज किचन सिचन सबै छ। सो यस्तो भइसकेको रहेछ ल। यो एउटा पसल खुलिसकेको छ, अर्को पसल पनि खुलिसकेको नै होला है। यहाँ के के छ भन्दाखेरि माछा सेकुवा झालमुरी रक्सी सबै पाउने रहेछ है। भाले खाजा घर अरे साथीहरू। ल यस्तो भाले खाजा घर खोलिसकेको रहेछ चट्ट बिरिङ पुलकै यस्तो साइडमा है। सो अब भनेपछि चाहिँ यतातिर घुम्न आउँदा हल्का चटपटे चटपटे माछा के के जाति सेकुवा होइन, अब हल्का खानेकुराहरू चाहिँ खानु पाइने भयो। र हामी भनेको आज ब्रेकफास्ट भनेको यसो सेकुवा तेकुवा खाँदैनौँ। सो त्यहाँ पर गएर चाहिँ यसो अन्डा सन्डा खानुपर्छ ल साथीहरू। Let's go, jump लागौँ। अब रोड छोडेर माथि माथि। ल रोजल विली गर्दै जाँदैछ है। त्यही हो, team MTB squad the stunner भनेपछि त अनि विली भनेको त माइनर भइगयो नि त। सो त्यही हो साथीहरू, अब मैले अघि नै भनिहालेँ है, अब सबै केटाकेटीहरूको साइकल पनि कन्डिसनमा नभएको अवस्था छ यतिखेर, र सबैजनाको इक्जाम पनि नजिकिँदैछ। त्यसपछि चाहिँ अनि हामी राम्रो स्टन्टको भ्लग बनाउनुपर्छ होइन। साथीहरू हामी फाइनली होक्से चोकमा आइपुगिसकेको छौँ यतिखेर। र यहाँ अलिक अगाडि चाहिँ हाम्रो एकजना दाजुको पसलमा चाहिँ हामी त्यहाँनिर ब्रेकफास्ट गर्नेवाला छौँ साथीहरू है त। रोजलहरू त्यहाँ पसिसकेको छ पसलभित्र। अब त्यहाँ म्याक्स दाजु पनि पर्खिरहनु भएको छ होला। सो म चाहिँ ट्याक्क चोकमा आइपुगेँ है त। सो this is Hokse Chowk. ल अब यहाँ बसेर च्याट्टसँगले अब हामी चिया नास्ता खान्छौँ। Let's see के के छ यहाँनिर। म्याक्स दाजुको स्कुटी बाहिरै छ, अनि मलाई रोक्ने बेलामा आपत पर्छ। ओइ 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 ओइ, कस्तो अप्ठ्यारो हुन्छ नि। ल मैले चाहिँ सुताइदिएँ रोजलले। कोही देखिँदैन त अनि, सब खाली छ त, सबजना पछाडि छ कि क्या हो, सबजना पछाडि। मर्निङ है दाजु, मर्निङ। आमामामा, यो पानीले के के बिगार्यो त यताको भेगतिर?
बिगारेको होइन, पानी चाहिएको थियो।
पानी चाहिएको थियो, हावाहरूले चाहिँ के बिगार्यो?
हावा
रुख ढल्यो?
यो हिजोको होइन, अस्तिकोले हो।
ए यो चाहिँ अस्तिकोले। ल साथीहरू यत्रो सालको रुख ढाल्दैछ, ठिक हो यो?
साल होइन, टिकको। साल त कहिले पनि लड्दैन नि।
ए हो र भने साल लड्दैन है, त्यही भएर सालबाडी अलिक खतरै छ हौ ठाउँ।
साल कहाँ लड्छ त, लड्दैन।
पिके ट्रेल त्यसै भएको होइन नि।
सालबाडी ए रुख बढ्नुको लागि त 500 वर्ष चाहियो नि त त्यसलाई।
अन्त है यो हावाले ढालेको हो त यो।
70 वर्ष। अस्तिको हावाले हिजोकोले
ए क्र्याक्कै भाँच्दैछ नि त नि चट्ट। ल
तिनजना मात्रै हो आज।
आज हामी तिनजना मात्रै।
म बिहे हुँदैन
बिहा हुँदैन म्याक्स दाजुको बिहा हुँदैन?
बिहे हुँदैन। हुँदैन।
स्योर
कसरी हुन्छ नि? स्योर म्याम हुने भए 10-100 चोटि अनि
100 चोटि भइसक्यो।
मान्छे पनि थाहा छ नि उता चाहिँ फेरि।
हुँदैन, झन् त्योसँग त मरेकै हुँदैन।
ल अब म्याक्स दाजुले हामीलाई बिहामा इन्भाइट गरिसक्नुभएको छ, अब यता भाउजूले बिहा हुँदैन भन्नु, अब हामी आउनु कि नआउनु जन्ती?
भाउजूको होसमै छैन। हामीले चारवटा कफी भनेको चारवटा चिया बनाउनु भयो। अनि होसमै हुनुहुन्न अनि
ए यहाँ हामी कफी खानुलाई रेडी भएको, तर चिया आएछ होइन।
भाउजूको त्यो
चारवटा भनेको त्यहाँ पनि तिनवटा
मेरो दुईवटा तिनीहरू बन खाइदिन त के।
बन लिएर आउँछ।
अन्डा पनि बन्दैछ। ल अब म्याक्स दाजुको बिहा चाहिँ शङ्कात्मक भयो। अब चाहिँ यो त चिया पनि कफी जस्तो छ त अनि। ल अब यहाँको मिठो चिया खाइदिउँ, चिया टलाएर। मिठो रहेछ हौ चिया त।
हाल्दा पनि हुन्छ हुन त, के
हाल्ने हो भने अब बिहा हुन्छ कि हुँदैन भन्ने कुरा त यहाँ कन्फर्म चाहियो नि त हामीलाई।
यति भएपछि त गर्छ होला नि त होइन, यति भएपछि गर्छ नि, ल्याप्प पारेर जस्तो लाग्छ।
यता चाहिँ थाहा छ नि मान्छे, फेरि मान्छे थाहा छ नि फेरि यता।
मान्छेको नाम त भन्नु भएन नि त फेरि।
मान्छेको नाम चाहिँ भन्नु, मेन्सन गर्नु भएन।
52 वर्षको मान्छेलाई 17 वर्षको केटी हेर्दा कहीँ हुन्छ?
52 भनेको को?
होइन, आफू मिल्ने भन्नु पर्छ होइन, अन्त यिनीहरूलाई पनि थाहा छ क्या।
बरु केटाकेटीहरू अलिक बढ्यो भने जोडी मिल्छ होला हौ।
त्यही त।
को 52 भनेको चाहिँ को भनेको? हाम्रो बाउ भनेको?
म बाउ भनेर लाग्छु पनि लाग्दैन।
हाम्रो बाउ त 60 पुगिसक्यो नि।
60 मात्रै पुगेला बाउ।
बाउ चाहिँ
आमा कति धेरै कम ल्याऊ आमा।
म्याक्स दाजु त भर्खर अनि 30 वर्षको नि,
30 वर्ष।
32 32 32।
30 र 16 त झन्डै मिल्छ हौ। ए 32 वर्ष हो, ए धेरै फरक त होइन, त्यतिमा त चल्छ अलिअलि मिलाएर। पण्डितलाई घुस खुवाउनुपर्छ, राम्रो पाठ पढिदिइहाल्छ।
पण्डित बोलाइँदैन नि, पण्डितले त भाँड्छ नि फेरि।
पण्डितलाई त कहाँ पण्डितले नै उडाइदियो नि छैन।
ए हो र, सम्राट क्रिमिनल तान न
पण्डित
भाउजू, हाम्रो अन्डा उसिन्नु हुँदैछ नि। ल ठिक छ। सो आजको हाम्रो ब्रेकफास्ट सुरु भएको छ क्रिम रोलबाट। ट्याक्क यो फेरि कस्तो खालको क्रिम रोल हो यो? हाम्रो लोकल क्रिम रोल रहेछ, हल्का क्रिम रहेछ। यो क्रिम पनि फेरि आधी मात्रै रहेछ। एट झिङ्गाले खाइदियो झन्डै। ल हेट, कस्तो दामी देखेको है।
सक्यो
ल आयो आजको हाम्रो डाइट ट्याक्क लाएर हुन्छ, आफ्नै हात हो।
खाइसक्ने हो।
ल दाजु अन्डा तानौँ त, चट्ट लाएर खाऊँ न, खाऊँ, खाइदिउँ न हो एउटा अन्डा।
म खाइनु, अघि मैले खाइसकेँ।
यो अन्डा खाँदा के हुन्छ र?
बाबा बा।
सो यतिखेर चाहिँ हामी ब्रेकफास्ट गरेर होक्सेबाट चाहिँ यहाँ हामी माता मन्दिर आइपुगिसकेको छौँ। आज स्याटरडे राइड चाहिँ हामी डिफ्रेन्ट मन्दिरहरू गयौँ होइन। र यहाँनिरबाट चाहिँ अब रोजलहरू एकछिन साथीको घर जाने अरे। अनि मैले अघि भनेको थिएँ नि, अब यहाँ सम्राट र रोजलको च्यानलको नाम पनि दिन्छु, त्यहाँ गएर पनि चेक गरिदिनु होला। सो हाम्रो सम्राट एमटिभी टिम एमटिभी स्क्वाडको स्टनर है, अनि तिम्रो च्यानलको नाम भनिदेऊ न।
एमटिभी सम्राट।
एमटिभी सम्राट है। ल त्यहाँ गएर चेक गरिदिनु होला। यता रोजलको
रोजल शाक्य।
रोजल शाक्य र सम्राट तामाङ होइन, एमटिभी सम्राट मात्रै।
एमटिभी सम्राट।
ल सबैले पनि त्यहाँ गएर चेक गरिदिनु होला। आजको स्याटरडे राइड हामीलाई रमाइलो भयो है, तपाईँहरूलाई पनि भिडियो हेरेर रमाइलो लाग्यो होला। So thanks for watching this video till the end. I see you again in my next vlog. Till then take care of yourself, stay safe, stay healthy, and yeah please keep watching Bro PK channel, keep supporting. Bye bye.